अझ धेरै महत्त्वपूर्ण कुरा त हाम्रो कोर एरियामा धेरै कुराहरू छ गर्नु बाँकी होइन, गर्न खोजेका गर्नु भइसकेका धेरै कुराहरू छन् त। जस्तै नारायण मन्दिर अहिलेसम्म त्यो नगरपालिकै बजेटमा इन्सिडेन्ट त्यत्रो बनाएको छ। मैले नै चाहिँ गर भने मोटिभेसन, एउटा काम गर्ने मोटिभेसन। अब गुवापोखोको कुरा छ होइन, त्यहाँ पनि मैले 10 लाख रुपियाँ राखेँ, अब 10 लाख नबन्नु सक्छ त्यहाँ। मैले त्यहाँ फिडब्याक हेर्नलाई राखेको थियो, कसैले गरिहाल्यो भने पछि पैसा थप्दै गर्ने पनि, तर कसैले आँट गरेको थिएन। मलाई चाहिँ अब मनमा अब चाहिँ के गर्ने, म आफै गएँ, त्यहाँका दाजुभाइहरूसँगै बसेँ, त्यहाँका त्यो इतिहास जान्ने दाजुभाइसँग बसेँ। यो त यस्तो छ, यस्तो छ, मैले सुनेको यसो किंवदन्ती यस्तो छ, पुरातत्व विभागमा त्यसो अभिलेख रहेछ। यो ठाउँ भनेको गुवापोखो भनेको पशुपति उत्खननसँग चाहिँ जोडिएको छ, यो भनेको खरबले पनि किन्न पाउँदैन यो होइन।
जोडिएको।
त्यस कारण यसलाई हामी जसरी पनि बचाउनुपर्छ। यहाँ चाहिँ धार्मिक पर्यटन स्थल नगरी बन्न सक्छ। त्यस कारण मैले के गर्नुपर्छ एकदम म गर्छु, तपाईँ काम तपाईँहरू नै गर्नुहोस् भनिसकेपछि त्यहाँ एउटा किसिमको पोजिटिभ भाइब्स आएको छ। अब त्यो बन्ने आशामा छ। यस्तै यस्तै धेरै कुराहरू छ गर्नु बाँकी छ।
हजुर, मेरो यहाँ समस्या जनगुनासो पोख्ने अनि जनताको सुन्नु हामी।
ठिक छ जनताहरू।
अब जुन कि यो किर्तिपुर यो ल्याब स्कुल यो दसवटामा पर्छ होइन, यहाँ चाहिँ किर्तिपुर छिर्ने ठाउँमा होइन।
ए हजुर हजुर
अब त्यहाँ चाहिँ जनगुनासो के छ भने अन्य व्यावसायिक त्यो होर्डिङ बोर्डहरू देखिन्छ, तर किर्तिपुर नगरपालिका हार्दिक स्वागत गर्दछ, लसकुस यानाच्वन किर्तिपुर नगरपालिका भन्ने बोर्ड छैन। अनि जुन मेयर साहबले त्यहाँ चाहिँ राम्रो कलात्मक ढोका यो ढोका बनाउने अनि त्यहाँ चाहिँ त्यस्तो बनाउने जुन पहिलो भन्नुभएको थियो, मेयर साहबको पनि कुरा मात्रै हो भन्छन् जनतालाई।
बनाउने बनाउने योजना छ छ छ होइन होइन। अब 100वटा राम्रो काम गर्ने, एउटा काम गर्न नसकेमा त्यो गर्ने भन्ने त्यो हुँदैन होइन। त्यसमा मेरो प्रयास रोकेको छैन। मैले अघि नीति नियमको कुरा गरेँ, मैले नीति नियम त्यो भन्ने सडक विभागको रोड छ, त्यहाँ पनि रोड, सडक विभागको रोड, प्रदेशको रोड, रोड होइन रोड होइन बाटो, अनि नगरले बनाउने बाटो भन्ने हुन्छ होइन। अनि त्यो सडक विभागको बाटो हामी त्यहाँ सोइल टेस्ट पनि गरिसक्यौँ, हामीले बजेट पनि छुट्याएको हौँ होइन। पहिला पनि यसपालि पनि अब काम हुन्छ कि भने 50 लाख मात्रै छुट्याएको, त्यो 50 लाखमा त गेट बन्दैन। त्यसको इस्टिमेट चाहिँ हामीले 4 करोड चान्चुन गर्छ, 4 देखि 5 करोडको इस्टिमेट छ। त्यहाँ यस्तो राम्रो छ नि, तिनतिर, यता चौबारी जाने साइडमा पनि, यता किर्तिपुर छिर्ने, एउटा छिर्ने साइड, एउटा बाहिर जाने साइड, त्यसरी चाहिँ राम्रो चाहिँ गेट बन्यो। डिपिआर सबै भइसक्यो। हाम्रो बालकृष्ण इन्जिनियर अहिले रिटायर हुनुभयो, उहाँको पालामा डिपिआर गरेर हामीले प्रेजेन्टेसन गरेर सबै। अनि त्यहाँ माथि चाहिँ हाम्रो परम्परा चाहिँ बाघभैरव मन्दिर, उमामहेश्वर, सिलुन्चो, आदिनाथको मन्दिर सानो सानो सिम्बलिक त्यहाँ राखेर त्यो गर्ने भने सबै चाहिँ ऊ थियो होइन।
किर्तिपुरको सम्पदाको
र सडक विभागले स्वीकृति दिइरहेको छैन, मैले पत्राचार पनि गरेँ, अहिलेसम्म चाहिँ स्वीकृति आएको छैन। अनि त्यही भएर चाहिँ नबनायो, नभए त हामी काम बहु वर्षमा काम सुरु हुन्थ्यो नि।
राम्रो कामलाई किन स्वीकृति नदिने हो?
अब के भने अब सबै अब इगो नि, अब मैले गरेँ उसले गर्न नदिने, उसले गरेँ उसले गर्न नदिने, त्यस्तो चाहिँ हुनु हुँदैन। त स्थानीय सरकारमा अलिकति पावर आइसकेपछि स्थानीय त्यो गर्नलाई ल भनेर दिनुपर्ने हो। अब पहिलाको दिदी थियो त्यहाँ होइन, उसले चाहिँ मौखिक हुन्छ जस्तो कुरा होइन, त्यहाँ पनि चेन्ज भइदियो, दिदी चेन्ज भइदियो होइन, चेन्ज उसले चाहिँ अब उनीहरू, तैपनि हामी प्रयास गर्छौँ, प्रयास जारी गर्छौँ, थाक्दिनँ म।
हजुर, जुन त्यहाँ चाहिँ कीर्ति लक्ष्मीको शालिग पनि ल्याएको छ, त्यो पनि राख्ने भन्ने उहिना भुइना चलेको थियो, त्यो गेट राखेको छैन।
ए त्यो कीर्ति लक्ष्मी शालिग राख्ने भने त्यो मेरो अभियानमा छैन होइन। कीर्ति लक्ष्मी शालिग जहाँ जे छ त्यहीँ राखे पनि छ, राख्नुपर्छ भने अब त्यहाँ यदि यसरी बन्यो भने त्यो बिचमा कीर्ति लक्ष्मी शालिग राख्दा कसो हुन्छ भने यो हल्ला चाहिँ चलायो, मैले चाहिँ राख्छु नै भन्ने चाहिँ मैले चाहिँ भनेको छैन। तर त्यो म चाहिँ गेट चाहिँ यसरी राम्रो बनाउँ, म डिपिआर छ मोबाइलमा छ, तपाईँले कसैले हेर्न चाहनु म चाहिँ फ्ल्यास पनि गर्छु। मैले अब नबन्ने किन गर्ने भने चाहिँ नभए त्यो बन्ने भइसक्यो त्यहीँ गएर फ्ल्याक्स पनि त्यहाँ राख्थेँ होला होइन। यावत कुरा छ। अब धेरै कुरा, अब धेरै इन्फ्रास्ट्रक्चर धेरै बनेको छ, बेसिक कुराहरू धेरै बनेको छ, तर अझ पनि र पनि धेरै कुरा, अझ धेरै महत्त्वपूर्ण कुरा त हाम्रो कोर एरियामा धेरै कुराहरू छ गर्नु बाँकी होइन, गर्न खोजेका गर्नु भइसकेका धेरै कुराहरू छन् त। जस्तै नारायण मन्दिर अहिलेसम्म त्यो नगरपालिकै बजेटमा इन्सिडेन्ट त्यत्रो बनाएको छ, मैले नै चाहिँ गर भने मोटिभेसन, एउटा काम गर्ने मोटिभेसन। अब गुवापोखोको कुरा छ होइन, त्यहाँ पनि मैले 10 लाख रुपियाँ राखेँ, अब 10 लाख नबन्नु सक्छ त्यहाँ। मैले त्यहाँ फिडब्याक हेर्नलाई राखेको थियो, कसैले गरिहाल्यो भने पछि पैसा थप्दै गर्ने पनि, तर कसैले आँट गरेको थिएन। मलाई चाहिँ अब मनमा अब चाहिँ के गर्ने, म आफै गएँ, त्यहाँका दाजुभाइहरूसँगै बसेँ, त्यहाँका त्यो इतिहास जान्ने दाजुभाइसँग बसेँ। यो त यस्तो छ, यस्तो छ, मैले सुनेको यसो किंवदन्ती यस्तो छ, पुरातत्व विभागमा त्यसो अभिलेख रहेछ।
यो ठाउँ भनेको गुवापोखो भनेको पशुपति उत्खननसँग चाहिँ जोडिएको छ।
जोडिएको।
यो भनेको खरबले पनि किन्न पाउँदैन यो, होइन। त्यस कारण यसलाई हामी जसरी पनि बचाउनुपर्छ। यहाँ चाहिँ धार्मिक पर्यटन स्थल नगरी बन्न सक्छ। त्यस कारण मैले के गर्नुपर्छ योगदान म गर्छु, तपाईँ काम तपाईँहरूले नै गर्नुहोस् भनिसकेपछि त्यहाँ एउटा किसिमको पोजिटिभ भाइब्स आएको छ। अब त्यो बन्ने आशामा छ। यस्तै यस्तै धेरै कुराहरू छ गर्नु बाँकी छ।
हजुर, मेरो।